सेतो खालको।
ल यहाँ जेठी छोरी र ज्वाइँले आज माता औँसीको दिन आमाको मुख हेर्ने दिन खुट्टा ढोक्दै हुनुहुन्छ है, आशीर्वाद दिँदै हुनुहुन्छ।
यही खालको मात्रै हो। सेतो भनेर अनि भनेन।
यता जेठी छोरी हुनुहुन्छ।
ए सेवारो सेवारो।
दाइ सेवारो, दिदी सेवारो।
सेवारो। यसलाई त
यहाँ हेर्नुहोस् त है माता औँसीको आज यहाँ
के भन्छ अरे यसलाई? यसलाई सेतो मन पर्दैन।
मम्मी अनि लु अब दुईजना छोरी आउनुभयो, दुईजना ज्वाइँ खुसी हुनुहुन्छ माता औँसीमा। मम्मीको त हात्ती गैँडाहरू छ। म
यसलाई त सेतो मन पर्ने रहेछ।
लु यहाँ पनि हेर्नुहोस्, ऊ आज
कस्तो सेतो?
सबै कालो मात्रै ले।
माता औँसीको दिन दिदीको पनि मुख हेर्दै हुनुहुन्छ है। खै के हेरौँ त आम्मामा, यो त मुख हेर्ने चिज त।
यसलाई नि सेतो किन यो मुख हेर्ने चाहिँ त यो रहेछ, सेतो चाहिँ ल्याउनु पर्ने रहेछ होइन?
अनि यहाँ अब हाम्रो मम्मीको
अब यो छुनुलाई त, यो छुनुलाई चाहिँ माता तीर्थ
हजुर। ओहो हो, मेरो त झन् स्पेसल रहेछ हौ माता तीर्थ औँसी।
ए यो गरौँ रहेछ त।
ल दिदीलाई पनि ह्याप्पी माता औँसी, ह्याप्पी मदर्स डे।
यो पोको तिनवटा दिँदो रहेछ, जहिले आउँदा पनि दिएको त्यही तिनवटा भइस, कतिवटा छ अस्तिसम्म त 8-9वटा भइसक्यो।
आम्मामा लु साथीहरू, अब
धेर आउने उता दिइहाल्नु दिलाई
यस्तै हो भने मैले ग्लास सप के अरे गिलासको दोकान खोल्ने बेला भयो है एउटा यहाँ।
कि दिलाई दिइहाले छ छैन
माता औँसीको दिइहाल्नु दिदी। यहाँ जति छ छ दिदीलाई दिइहाल्नु छ छ। लानु दिदी लानु, तपाईँको आज माता औँसीको
मैले पनि यही किनेर ल्याउँदा फेरि पाएको।
आज चाहिँ दिन यस्तो छ भाइ। अनि ह्याप्पी मदर्स डे भन्यो, फुपूहरूको खुट्टा ढोग्यौ, बोजूको खुट्टा ढोग्यौ हो कि हौ?
मम्मीको चाहिँ
भर्खर उठ्दैछ आज।
उता भर्खर उठेर उता पनि गएकै छैन यसो गर।
साथीहरू यहाँ हेर्नुहोस् न, कोही कोही मान्छेलाई
एक्सिडेन्ट भयो यो मेरो स्कुल छेउमा।
यो चाहिँ आमाको अरे। यहाँ हेर्नुहोस् है आमाको मुख हेर्ने, हाम्रो चाहिँ यस्तो हुन्छ है आमाको मुख हेर्ने, यस्तोले मुख हेर्छौँ हामी चाहिँ। अनि अब दिदीहरू आउनुभएको छ। अनि अब मासुहरू चाहिँ पाकिसक्यो, अब यो चाहिँ सब्जी पाक्दैछ, सब्जी पाक्दैछ यो चाहिँ। अनि त्यसपछि यो चाहिँ पोर्क पाकिसक्यो, यहाँ छ लौका आलु।
कालो मन पराउँदो रहेछ।
अनि यहाँ अब म सब्जी तरकारी चटनी बनाउँदैछु, छोप्ला र चट्टा परेको।
अस्ति मुख हेर्ने मान्छेलाई दिएको थियो।
होइन, यो त मेरो पो। ए
मेनुका दिदी मान्दै मानेन म त
दिदी बस्नु न एकछिन, अनि
होइन माथि सुन्नु।
उठी उठी।
अनि मेनुका दिदी मान्दै मानेन।
अब ह्याप्पी मदर्स डे, छुट्टी छैन होइन, अफिस 9 बजीदेखि लाग्छ।
छुट्टी छैन आज मेरो।
आज तपाईँले मलाई मदर्स डे विस गर्नुभयो, ओ my God. यस्तो मिठो मिठो पकाएर दिएँ मदर्स डेमा। तपाईँको छोराको मदर हो त आमा हो त हौ म। बुढीलाई यसो मदर्स डेको
श्रीमतीलाई भ्यालेन्टाइन्स डेको दिन मात्रै विस गर्ने।
तपाईँको श्रीमती मात्रै होइन नि त, म त तपाईँको छोराको आमा पनि हो।
दिदीहरूलाई माता औँसीको धेरै धेरै शुभकामना। आमा पछिको
लु
बहिनीहरूलाई पनि आशीर्वाद छ है। ल धन्यवाद।
ल ह्याप्पी मदर्स डे है। ल भरे अब सबै मदर्स डेमा मदर्सको वरिपरि सबैजना भरे भेट हुनुपर्छ। अहिलेलाई फोनबाट ह्याप्पी मदर्स डे, भरे प्रत्यक्ष भेटेर मदर्स डे विस गरौँला, सबैजनालाई सेलिब्रेसन गरौँला।
ल ल मलाई अब गएँ म।
कसैलाई यहाँ छिटो मलाई ढिलो हतार भइसक्यो, ढिलो भइसक्यो भन्दैछन्। ओके ल जाओ जाओ। कुसी दिदी यहाँ छ, दिदी यहाँ। अब यहाँ हाम्रो फेरि आमा छोरीको साइली छोरीको आमाको प्यारी छोरी साइली छोरी यहाँ अब हाम्रो जाँदैछ है।
यहाँ बनाउन आँटेँ।
यहाँ भिडियो यहाँ हाम्रो माता औँसीको यहाँ पनि जाँदैछ।
यता यता
यता यता दिदी, यता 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 बस्नु, अब एन्टी लाइट आउँछ।
त्यो ऊ हेर न, अँध्यारो देखिन्छ नि त्यहाँ।
ओ यहाँ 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 आमालाई बस्नु एकछिन ल हेर्छु
यहाँ रेडी हुँदैछ।
त्यो हेर्नु ल फुलहरू
एकछिन ल।
ल आज आमाको मुख हेर्ने दिन, यहाँ आमा छोरीको पनि जाँदैछ टिकटक भिडियो। साइली छोरीले साह्रै टिकटक भिडियो बनाइदिनुहुन्छ, टिकटक बनाइदिनुहुन्छ होइन मम्मी?
निस्किन्छ।
अनि मम्मी हेरेर बस्नुहुन्छ।
गीत चाहिँ बसाउ।
गाडी उता उतैबाट आउँदा पनि भयो नि, आखिर यता आउने नै हो, तपाईँहरू चढेर आउँदा भयो त। हो त।
खोइ फेरि कान्छाल भन्छ यताबाट भारी लानु, साइली उँभो निस्केर जानु, अनि दानाबारीबाट मेनुका गाउँबाट इलाममा छिट्टो पुगिन्छ भन्छ, यो फिक्कल गेवाई भन्दा त्यताबाट छिट्टो हुन्छ भन्छ।
होइन भारी कहाँ नि हो, अनि यता उता उता ऊ कुन छ अरे नि त।
मै कान्छा त के
लो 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 लो
लु चियर्स, ह्याप्पी मदर्स डे।
ल
लो लो माता तीर्थ औँसीको
Chess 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 chess
सबैले शुभकामना है।
सम्पूर्णहरूलाई शुभकामना, देश
हामी चाहिँ
बिसाउनु हुँदैन अरे।
विदेशमा रहनुहुने सम्पूर्णलाई होइन।
सबुर लगाए साथी त्यहाँ त पत्रकार
ल ल अब हामी चाहिँ
अघि जिस्कायो हो म त
पत्रकार त ठिकै हो कि पत्रकार चाहिँ नभन्नु ल दिदी, पत्रकार चाहिँ नभन्नुहोस् है।
यहाँ ल है सुरु
ल ह्याप्पी मदर्स डे, आमाको मुख हेर्ने दिन माता औँसी।
माछा ल्याएको जाने
हामी चाहिँ मदर्स डे यसरी मनाउँछौँ, फाक्सा खाएर।
खाक्सा खाएर
साइली छोरी र ज्वाइँ आउनुभएको छ आज मम्मीको मुख हेर्न। अनि हामी चाहिँ यसरी मनाउँछौँ। साथीहरू तपाईँहरू कसरी मनाउनुहुन्छ है? हामी लिम्बूले यसरी नै मनाउने होला है कि कसरी हो?
यो सुँगुरको हो र भैँसीको?
सुँगुरको।
अनि यसो बोसो नभएको
खाएर मनाउने हो नि।
खारेको।
बुहारी यो के परे यो आधी राख न, यो के परे रस बनिल्याएको।
ए हो, साल दिदीले पनि अघि थुप्रो दुई बट्टा ल्याइदिनु भएको छ र साल दिदी पनि उता लीला दिदीकोमा जानुभएको छ।
साइलीको
बात मार्दैछन्।
मम्मीको माइली छोरी पनि आइपुग्नु भयो। आज माता औँसी, सबै छोरीहरूले छोराहरूले आमाको मुख हेर्ने दिन होइन। माता औँसी वर्षमा एकचोटि आउँछ।
अब यो कसरी हुटमा हालेर लाने यत्रो?
गाडीमा लाउने हो नि यो त,
हामी जाने हुटमै लाउनु पर्छ नि।
खै घाम लाग्दैछ कि छैन?
गाडीमा लाएर जाने हो।
पानी पऱ्यो भने त डुलाइ नै राम्रो हुँदैन, डुलाइ नै राम्रो हुँदैन, डुलाइ नै राम्रो हुँदैन।
हजुर होइन, पानी चाहिँ अब पानी परे पनि त्यस्तो बर्खा जस्तो त हुँदैन होला।
आमा यो हुसे लागेर केही पनि देखिँदैन, कुहिरो साह्रो कुहिरो लाग्छ नि।
हो
हाम्रोमा हुसे नलाग्दा त
दिदी, फेन्टा खानु, फेन्टा त हुन्छ नि होइन, खानुहुन्छ नि होइन?
हुन्छ। त्यसको बोक्रो
आमामा किन ढिलो आयो भनेर सासू यहाँ पिरले टेन्सनले मारिदिन्छु है म त।
पर पकाएको तुल्याएको हेऱ्यो भने तिम्रो बेहोस हुन्छ, हठाएर खालि पकाएर आएको
अहिले यहाँ सासूले किन आएन माइला माइली, यहाँ मासु रुचेको छैन सासूलाई कि? मलाई धेरै रिस नउठाउनु नि।
है।
हेर्नु अब हामी त यस्तो खालके, हामी त यस्तो मान्छे छौँ कि पाहुनाले ल्याउनु भएको तरकारी पाहुनालाई पकाएर दिन्छौँ। आज यो के झारपात पकाएको तितो भयो भन्दै हुन्थ्यो तपाईँको भाइले।
अब यो खानुपर्छ नि।
छिटो आउनु पर पाहुना आइरहेछ।
अनि मैले भने यो तपाईँकै दिदीलाई सोध्नु, यो आयुर्वेदिक औषधि अरे भनिदिएको मैले।
मिना झन् त्यत्रो मेरोमा थोरै आउँछ, 15-16 जना पाहुना हुन्छ आज।
15-16 जना।
अनि यहाँ ऊ के अरे छ्यामाहरू त को आउने अरे कोठामा थिएँ।
अब
लु सर्केर बस्छस् फेरि।
लु है, अब माइली बुहारी
अब तपाईँलाई मनपर्ने यहीँ छ लु, यहाँ अहिले चाहिँ चारवटाले दिन्छु, पहाड जाने खर्च सास्ता होइन, पछि ल धेरै।
अनि मालगुमी
पाहाडमा चाहिँ
जय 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 जय
हेर्नु,
माता आउँछ।
भन्नु।
मैले राम्रो छोरा पाएँ, राम्रो बुढो भेट्यौ, मैले राम्रो मेरो छोरा पाएर।
अनि न्युन न छाडेर एक घन्टा हिँडिदिन्छु नि म त फेरि, अर्को त्यस्तो लानुभन्दा राम्रो होइन, हिँडिदिन्छु।
अनि बुहारीको पछाडि रुँदै छोरा छोरा।
अर्काको छोरी चाहिँ पतलो अरे, आफ्नो छोरा मात्रै सुन्दर अरे। म अहिले साटिदिन्छु भिडियो, साटी छ,
ल
मेरो छोरा सुन त,
साँची दिन्छु, साँची दिन्छु, साटिदिन्छु,
आज हेर्नुहोस् तिनजना कति मम्मी, कतिजना
मेरो छोरा सुन्नु साँच्चै भन्नु
अनि हामी चाहिँ जहिले हामी चाहिँ
छोरा छोरी अरे? डायमन्ड हौ, डायमन्ड हौ तपाईँहरू, डायमन्ड, हामी डायमन्ड।
के हो भन्नु
सुन्नु मेरो छोरा सुन, तिमीहरू चाँदी।
अचम्म, बुहारी गतिलो नहुनु नि छोरा त फेरि यी फेरि
ल यो चाहिँ भाइरल हुन्छ, यो के अरे भाइरल हुन्छ, यो चाहिँ मेरो धेरै भ्यू जान्छ है।
सिधै सिधै।
ल
अर्काको छोरी गतिलो नभए नि भित्तीलाई नि राजा बनाउने नि, बुहारी गतिलो हुनुपर्छ।
त्यसो छ नि, तिमीहरू
अनि राजालाई जोगी बनाउने छोरी
ल एकचोटि
रानी जस्तो गर,
मान्छेमा भर
ल
मेरो छोराले अपनायौ, सुधार्यौ।
पर्नुपर्छ। यो कुरा चाहिँ हो, त्यसो त भन्नु हो। अब चाहिँ राम्रो यस्तो बोल्न ज्ञानी सासु आमा ज्ञानी ज्ञानी हो, खाते पातेन।
सुधार्यौ। यसो मैले नै छोरा पाएको
अनि जोइ गतिलो भएर छोरीले सुख पायो,
सुधार्यौ।
कसम कस्तो बस्न
बुहारी गतिलो भएर छोराले पायो भन्नुहोस् होइन दाजु।
मेरो छोरी साइली गतिलो भयो मेरो छोरी सुख पायो।
हेर्न कस्तो तल। लु लु यता फेरि अड्क्यो कि दाइलाई। ला
म त केही भन्दिनँ।
गफको सुरुमा त के मैले त के अरे मासु नै ल्याइदिन बिर्सेछु।
नखाने आमा अघि दिएको
अब पक्रिदिनु नि त यहाँ। यता हाम्रो घरको ज्वाइँ आज
ल
अनि मैले त्यो फोन गरेँ गाडीवालालाई,
अनि गाडी त्यहाँदेखि यता आउने हो,
गाडी यतै आउँछ होइन?
अन्त त्यो भनेको छ, भनिसक्यो।
यताबाट भनिसकेको छ।
ए लु छिटो
कति बजी हाम्रोमा आउँछ?
डोल्मालाई थाहा छ नि सबै कुरा, उसले चिनजान हो कि।
होइन थोरै यहाँ
लु भेना यस्तै छ, यस्तै छ है। ल ल
त्यो त अब नखाने, त्यो त नखाने।
दाइ यो भयो।
अब यो
यहाँ फेरि मम्मीलाई साइला जहिले यो खान्छ भन्नुहुन्छ र
होइन, यो त लु भयो, अब लु लु लु
म त यहाँ यो भ्लगको चक्करमा त नि बिर्सेछु।
होइन, नखाने भनेको
ल भेना, यस्तो के को मासु खानु हुँदैछ भेना?
खाक्छ
फाक्सा हो।
मदेल
मदेल। अम्मामामा ठिकै छौँ नि भेना होइन? अनि आठको यात्रामा कस्तो तयारी हुनुहुन्छ?
एकदम। अब तिम्रो यहाँ साल दिदी चाहिँ
होइन, जुका पो आएछ त मकैमा।
के अरे 2038 सालदेखि यता झापा झरेको नै गएको छैन अरे, अब ससुराली लगेर जाँदैछ मलाई।
ए हामी खै ए मालिक
ल है, ल ल ल ल भेना, अब के जे जस्तो भने हामी छौँ, अब जङ्गल संसार घुम्नुपर्छ है।
अब माइला माइली सासू आमा दिदी सबै जाने, साह्रै रमाइलो होला जस्तो छ यसपालि।
आमै बोका किनेको छु, बोका फक्ते गर्नको लागि, दुम्सी खाने, दुम्सी मृग
बोका खाने अनि के अरे काली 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 दुम्सी मृग, अब त्यहाँको जङ्गलमा भएभरको पशु पन्छीहरू सबै खाने हो, खाएर आउने हो।
सबै खाने हो। ल भेना ल, धन्यवाद छ भेना। ल अब यसपालि रमाइलो हुन्छ, रमाइलो साह्रो रमाइलो। जाडो चाहिँ जाडो हुन्छ नि, लुगा तातो बोकेर हिँडेन भने त फेरि।
फोटो खिचिहाल्नु त्यो राखेर आउनु, अब पर छिटो गरेर जाउँ न।
ए तातोको लुगा लगाएर फिक्री नै छैन।
अब
ल कान्छी के छ तिम्रो खबर के छ?
माइली हौ। ए अँ आला गरेका के
धन्न हिजो बिहान
चस्मा भएन
अनि
आमा यहाँ आउनु त, एउटा उयो गरेर म गइहाल्छु एकछिनमा गइहाल्नु नि।
धन्नै यिनीहरूले हँसाएर झन् मेरो नाकभित्र
ऊ तिमीहरूको घरमा आउनु आँटेको
बाख्राको खुरभित्र भात बसाएर हँसाएर
लु हेर्नुहोस्,
एउटा दाना थियो।
कहाँ गयो खान्छु गएर
पूर्व जन्मको आमा छोरी हो कि यो जुनीमा चाहिँ सासू र बुहारी है।
ल माथि यी भात
लाग्छ।
पूर्व जन्मको चाहिँ आमा छोरी, अनि यो जन्ममा चाहिँ छोरीहरू यता हुनुहुन्छ है, माइली छोरी र साइली छोरी। माइली बुहारी चाहिँ पूर्व जन्मकै छोरी हुनुपर्छ है पक्कै। अरे मम्मीको अम्मो लु लु ल
ए साइली छोरी पनि लाजा लाजा लाजा
दुईटा भात निकाले नि
यस्तो छ।
लाजा
यहाँ थोरै
अब एउटा यहाँ एउटा राम्रो थम्बनेल खिच्नुपर्छ अहिले एकछिनमा।
सेवारो
ह्याप्पी माता औँसी, सबैले ह्याप्पी माता औँसी भनिदिनु।
मेरो ह्याप्पी मदर्स डे।
आँखै देखिन हौ, आँखै देखिन हौ, मैले त घामले टल्केर।
खै आफै देखेन। ल देश विदेशमा रहनुहुने सम्पूर्ण आमाहरूलाई सल्लाह गरेर
अनि अम्मो आज त के हो, आज त के हो, सासु बुहारी सल्लाह गरेर हो, आफू त छैन त। अनि के हो त सल्लाह गरेर सासु बुहारी राम
यो भ्लगरवाला यो युट्युब च्यानलवाला यसको यो अल्छीले कहिले केही लाउँदैन, अल्छी छ अल्छी छ।
कुरा त सही गर्नुभयो। अब चाहिँ सही गर्नुभयो, जाँगरिलो मान्छे चाहिँ हो, जाँगरिलो मान्छे यस्तो खाइलाग्दो पनि हुन्छ हो।
अनि यो देउरानी मेरो देउरानीको युट्युबलाई के भन्नु अरे, लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु, भाइरल बनाइदिनु।
लाइक सब्सक्राइब कमेन्ट गरिदिनुहोस्।
म उसको माइले जेठानी
जो जो भनिरहेछ त्यो मान्छेले गरेको छ कि छैन अहिले हेर्दैछु है म फोनमा।
अनि मैले भ्याएको छुइनँ गर्दैछ।
म पनि गर्छु सब्सक्राइब
मेरो छोराले गरिदिइसकेको छ अरे त दिदी।
खै के के अरे सब्सक्राइब अनि लाइक गरिदिनु।
सब्सक्राइब लाइक कमेन्ट।
सेयर खैनी बिर्सेकोमा पनि भन्नु।
लु हेर्नुहोस् त। अम्मो
मैले 18 थोक पकाएर 4 जना आमा पुजेर नि यति राम्री भएर आउँदा ऊ भ्लगरवाला खलेत्री बसेको छ।
होइन सही
अलिक कमेन्ट गरेर सम्झाइदिनु त गाइजहरू।
होइन, कुरा चाहिँ सही है। तपाईँ जाँगरीले हो किन भन्नु न, यो चिरी चटक्क परेको ज्यान देख्दा जाँगरीले हो दिदी चाहिँ।
उता आउनु एकछिन चाहिँ बस्नुपर्छ।
यता आज यो भ्लगको चक्करमा यहाँ हाम्रो घरको साइला ज्वाइँ हाम्रो दाइलाई त मैले त
पर आइसकेको छु बहिनी, मेरोमा त आएको नि नि आमाको बहिनी कान्छी साइली साइलीको
टिन चढाउने अनि कपडा हाल्ने खुल्ने नि
म त अब बेग्लै
अनि सब्सक्राइब छैन नि, पैसा त भाडा लिन्छ।
अनि यो डोरी सोरी सबै सुनिस् के, डोरी पाम्ने सबै
दिँदैन त्यसलाई, किन घर कुरा माथि घर पुग्नुपर्छ।
अनि
राख्नु पर्यो।
अनि मिना आउँछ, ऊ के अरे काकाको माइलाको छोरी हो कि आइरहेछ म यता।
विशेष चाहिँ हाम्रो यो पहाड जाने टोली लु कस्तो लागिरहेछ भन्नु त।
आउनु आउनु। तर मैले एकछिन
पहाड जाने टोलीहरू यो टोली चाहिँ सबै पहाड जानुहुने।
हामी सब पहाड जाने टोली हो, ह्याप्पी छौँ ह्याप्पी।
हेर्नुहोस् त यो ठाउँमा
यता पनि हुनुहुन्छ हाम्रा
यता मेरो ह्याप्पी
यो
दाजु ह्याप्पी हाम्रा झिल्के दाइ आउँदै हुनुहुन्छ,
ए साइला
पहाड जाने हाम्रो यो पहाड जाने ग्याङहरू
मान्छेहरू काका हुनुहुन्छ।
साइला लिएर आउँदैछु पाहाडमा मेरो काकाहरूलाई देखाउनु।
हो। अनि यो चाहिँ म यता भिडियो रेकर्ड गर्ने जिम्मा चाहिँ यता हाम्रो यो घरको माइली बुहारीलाई दिएको छु।
यति साह्रो हल्ला गर्दाखेरि के हुन्छ?
अनि म युट्युब च्यानलमा लाउँछु, तपाईँले भिडियो राम्रो राम्रो बनाएर ल्याउनु होला।
Okay, thank you very much. आदेश मान्नै पर्यो देउरानीको।
अनि अब यहाँ माइला छोरा बुहारीसँग चाहिँ आमा, साइली छोरी, साइला ज्वाइँ अनि माइली छोरीसँग हाम्रो पुर्ख्यौली जाँदै हुनुहुन्छ। हाम्रो पुर्ख्यौली गाउँघर चाहिँ तपाईँहरू हेर्न चाहनुहुन्छ भने मैले अपलोड गरिसकेको छु भिडियो तेह्रथुमको आठराई, हेर्न पनि सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ पहाड जाने सल्लाह हुँदैछ।
अरू आइन्जेलमा 5 मिनट बस्नु न पर हो के अरे म आमासँग।
त्यसो भए खाना दिइहाल्छु त मम्मीलाई। ल।
10 मिनटमा माइलाले यहीँ ल्याइपुर्याउनुहुन्छ।
मलाई अघि बिहार एक महिना खाएर
होइन यसो नि खाइपाई नगर्नु कि त्यो दियो कलासमा सम्झिनी सम्झिनी बस्नु, 10 मिनटमा यहीँ आइहाल्नु न,
बुहारीले फकाउँदै हुनुहुन्छ।
ल्याइहाल्छु माइलाले।
बोकेर हिँडिहाल्नुहुन्छ आइहाल्नु।
खाना दिउँ अलिकति के होस्।
म बोकिहाल्छु।
मैले जाने माथि दिदीको
10 मिनटमा आइहाल्नुहुन्छ हौ,
अघि भइसक्यो।
छोरोले बनाउँदैछ
एकैछिनमा आइन्छ।
एकछिनमा आइहाल्नु नि, म पनि गइहाल्छु उता।
ऊ यो माइली बुहारीले त, माइली बुहारी,
सुन्दिनेर आउनु भन्दा छिटो तपाईँ भागिहाल्नु न, म ल्याइहाल्छु।
ल्याइदिइहाल्नु।
माइली बुहारी, मेरो सासू मेरो पाहुना सबै लाने तपाईँ?
लान्छु त तिमीलाई
ए यस्तो मान्छे हुन्छ। मेरो सासू मेरो पाहुनाहरू हेर्नु सबै लानुभयो।
लुएर चालिसक्यो जुत्तालाई लात्ताले पक्कै लडाएर।
ऊ यहाँ जुत्ता पनि लड्यो।
म लात्ताले दिएको होइन, मिलाइदिएको। यस्तो उँधो मुन्ते भएको थियो कि
यस्तो बाठी बाठी मान्छे पनि थाहा पाउनु भयो नि, ऊ लडाएको जुत्तालाई पनि मिलाएको भन्नु। आम्मामामामा।
घोप्टे थियो हौ, जुत्ता उल्टो राख्नु हुँदैन।
ऊ अब
उसको कान्छा छोराको दिएको जुत्ता
ल ल ल 10 मिनटमा यहीँ आइपुग्ने। हारा
कहाँ चाहिँ चकचक गरेको मैले भन्दै थिएँ, पाहाड जाने बेलामा चकचक केही नगर्नु।
मैले त्यही भएर कि अस्ति 1 गते मम्मीलाई नलगेको।
मैले यसो आमाको आशीर्वाद मात्र दिने दियो कलश बनाएको छु भनेको कि।
यो माथि नि जुत्ता हुँदैन, चप्पल लाउनै लाउनुपर्छ, लुग्ने लुग्ने
लु हारा फेरेसे म लग्ने आमा।
म त होस् जुत्तै लान्छु सबै।
चप्पल लाउनुपर्छ।
हेर त माइली बुहारीले मेरो सासू आमा लग्नु भएको, ऊ हेर्नु त आफ्नो घर लानुभएको,
जाने कि
होइन म त ऊ गर्छु, जुत्ता दुई जोडी धोएको छु माइलीलाई
त्यस्तो पनि हुँदो रहेछ। ल अब
अहिले ढिलो हुन्छ भन्दैछु कि।
पनि त्यसलाई
ल ल जानु न, एकैछिन पुगेर आउनु। अनि अब म खाना रेडी गरिरहेको छु, अनि आएर खानु। दिदीहरू अब उता उतै जानुहुने हो दिदी, यता बोजूको मुख हेर्दै? ए ल ल अब आज हामी माता औँसी घरमा यहाँ माता औँसी, हामी माता औँसी यहाँ घरको माताको बिहानै मुख हेरिसकौँ।
तिमीहरू पुग्दा मासु भात पाकिबस्छ,
अब हामी साथी हामी अब लागेको माइततिर, माइतको आमाको मुख हेर्न। अब यी 3-4 बजिसक्यो, अब साँझ साँझतिर पुग्छौँ होला। ल मम्मी राम्रोसँग बस्नु ल।
भात पनि पाकेर बस्छ पर जाउँ।
अँ ल बस्नु है राम्रोसँग, ल फोन गर्दै गर्छु ल। अब एकछिनमा त तपाईँको छोरा आइपुगिहाल्नुहुन्छ। ल हामी गयौँ ल मम्मी। ल अब हामी निक्लेको। बोजूलाई बाई बाई गर्दैनौ? राम्रोसँग पहाड जानु, शुभयात्रा भन।
ल त्यो त मेरो बोजू, मेरो कुकुरलाई खाउँछ है चप्पल।
ओके ल साथीहरू, लास्टमा ह्याप्पी मदर्स डे पार्ट 1। ल हामी हिँडेको साथीहरू, अब माइत